उपयोग गरेर फाइदा लिनुपर्ने अझै पाउन सकिरहेका छैनन्। त्यसकारणले पनि यो जुन प्रोजेक्ट सुरु भएको छ यो हाइड्रो पावर र नेपालमा अत्यन्तै कम, हाम्रो देश पानीको देश, अर्थात् हाम्रो देश एउटा पानीको धनी देश, संसारको सबैभन्दा धनी देश भइकन पनि जुन पानीबाट उत्पादन हुने विद्युत हो त्यो विद्युत अत्यन्तै कम उत्पादन भएको छ। त्यस हुनाले पनि सरकारले 10 वर्षभित्र कम्तीमा पनि 15,000 मेगावाट चाहिँ उत्पादन गर्ने जुन लक्ष्य राखेको छ र त्यो लक्ष्य अनुसार यो जुन यहाँहरूले कम्पनी दर्ता गरेर यो सुरु गर्नुभएको छ यो विद्युतको लागि, र वास्तवमा यसलाई कसरी सफल बनाउने, कसरी यसलाई सफल बनाएर म्याग्दीवासीले एउटा फाइदा लिने, म्याग्दीवासीको विकासको लागि पनि फाइदा हुने एउटा कुरा हो भने सिङ्गो देशको आर्थिक उन्नतिमा पनि यसले चाहिँ केही न केही सहयोग पुर्याउने कुरा हुन्छ। त्यसकारण म म्याग्दीवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक के अनुरोध गर्न चाहन्छु भने हाम्रै म्याग्दी जिल्लाको खोला, हाम्रै आफ्नै पानी र हामीले नै लगानी गर्ने, हामीले नै लगानी गर्ने यो प्रोजेक्ट हाम्रै हो भनेर सम्झेर हामी सबैले यसलाई सफल बनाउन लाग्न आवश्यकता छ। र यसमा हामी सबैले जति सकिन्छ आफ्नो क्षमताले, आफ्नो बलबुताले भ्याएसम्म जति सकिन्छ यसमा लगानी गर्ने कुरामा पनि यहाँहरू सबै लाग्नुहोस् भन्ने म हार्दिक अनुरोध गर्दछु। किनभने म्याग्दी जिल्ला नेपालको सबैभन्दा विदेश जाने जिल्लाहरूमध्ये सबैभन्दा चाहिँ बढी विदेश जाने जिल्लामा पर्छ। त्यस कारणले गर्दाखेरि अहिले विदेशमा रहने थुप्रै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि लगानी गर्न सक्छन् र जिल्लैभित्र रहेका धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्ना आय स्रोतबाट केही न केही उबारेर यसलाई चाहिँ केही न केही चाहिँ यसमा चाहिँ लगानी गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो लागि मात्रै भन्दा पनि हाम्रा छोरा नाति पनातिसम्मको लागि, उनीहरूको भविष्य निर्माण गर्नको लागि पनि हामीले चाहिँ यसमा लगानी गर्न सक्यौँ भने हामी आफ्नो लागि मात्रै होइन, हाम्रा छोरा नातिसम्मको लागि पनि हामीले यसबाट धेरै फाइदा लिन सक्छौँ। त्यसकारण यो चाहिँ हाइड्रो पावर जुन सुरु भइरहेको छ यसलाई हामी सबैले सहयोग गरौँ। हामी आफ्नै हो, आफ्नै प्रोजेक्ट हो भन्ने हिसाबले हामी सबैले सहयोग गरौँ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसको साथसाथै हामीले म्याग्दी जिल्लामा अरू धेरै ठाउँहरूमा पनि हामीले यस्तै खालका चाहिँ धेरै प्रोजेक्टहरू बनाएर, चाहे त्यो खोला नाला विद्युतको क्षेत्रमा भन्नुहोस्, चाहे त्यो पर्यटकीय क्षेत्रमा भन्नुहोस्, विभिन्न क्षेत्रमा हामीले लगानी गरेर उद्योगहरू पनि सञ्चालन गर्ने धेरै चाहिँ सम्भावना छ। हाम्रो म्याग्दी जिल्ला जडीबुटीले अत्यन्तै धनी जिल्ला हो र जडीबुटी उद्योग सञ्चालन गर्न सकिने यहाँ धेरै सम्भावना छ। पर्यटक क्षेत्रमा लगानी गरेर यहाँ पर्यटन क्षेत्रको पनि विकास गर्न धेरै सम्भावनाहरू छन् र हामीले आफ्नै जिल्लामा के के त्यस्ता खालका सम्भावनाहरू छन् त भन्ने बारेमा पनि हामीले खोजी नीति गरेर त्यो ढङ्गले हामीले चाहिँ आफ्नो ठाउँबाट त्यसरी चाहिँ हामीले त्यस्ता क्षेत्रहरूलाई पहिचान गरेर लगानी गरेर उद्योगहरू सञ्चालन गर्न सक्यौँ भने म्याग्दीवासीको लागि धेरै सम्भावना, यो विकासको लागि, यो म्याग्दी जिल्ला भविष्यमा विकास गर्नको लागि धेरै सम्भावना भएका ठाउँहरू छन्। र अहिले देशमा जुन तीन तहको सरकार बनिसकेको छ र तीन तहको सरकारमा सबैभन्दा सशक्त सरकार अथवा प्रभावकारी सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले आफ्नो गाउँपालिका नगरपालिकाभित्र के के सम्भावना छन् त, प्राकृतिक स्रोत साधनहरू के के छन्, यहाँ कसरी कसरी चाहिँ हामीले यसलाई परिचालित गर्न सक्छौँ, यसमा स्रोत साधनहरू कसरी चाहिँ लगानी गर्न सक्छौँ, हाम्रै आफ्नै गाउँपालिका नगरपालिकाबाट हामीले के के कुरामा हामीले लगानी गर्न सक्छौँ, त्यसपछि हामी प्रदेश अथवा सङ्घको सरकारसँग हामीले के के कुराहरू मागेर हामीले चाहिँ यसलाई अझै विकास गर्न सक्छौँ भन्ने खालका योजना बनाउने, ठोस खालका योजना बनाउने भनेको स्थानीय सरकार हो। र स्थानीय सरकारले यी विषयहरूमा सम्भावित सबै विषयहरूमा चाहिँ सम्भावनाहरू हेरेर विकास गर्ने कामहरूमा पनि म सम्पूर्ण स्थानीय तहका सरकारका जनप्रतिनिधिहरूलाई पनि हार्दिक अनुरोध गर्दछु। र हामीले सकभर आफ्नो देशबाट जुन श्रम शक्तिहरू हुन् त्यो श्रम शक्तिलाई हामीले विदेशमा पठाउने कुराबाट हामी रोक्ने, कसरी रोक्ने भन्ने बारेमा हामीले योजना बनाउनु पर्ने आवश्यकता छ। हामीले वास्तवमा भन्यो भने हाम्रो श्रम शक्ति, हाम्रा पसिनाहरू विदेशको मरुभूमिमा बगिरहेका छन्। विदेशको मरुभूमिलाई चाहिँ हामीले हराभरा हरियो बनाएका छौँ भने हाम्रो देश, आफ्नो देशमा यति धेरै साधन स्रोत, यति धेरै प्राकृतिक स्रोत भइकन पनि हामीले चाहिँ यहाँ उजाड भएर हामी चाहिँ यहाँ बाँच्नुपर्ने स्थिति छ भने हामीले यो साधन स्रोतलाई, यी प्राकृतिक स्रोतलाई कसरी चाहिँ हामीले परिचालन गरेर हामीले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई कसरी चाहिँ विकास गर्ने भन्ने बारेमा चाहिँ हामी सबैले आफ्नो ठाउँबाट चाहिँ सोच्यौँ भने, सबै आफ्नो ठाउँबाट योजना बनाउन सक्यौँ भने धेरै हामीले उन्नति गर्न सकिने, विकास गर्न सकिने सम्भावनाहरू छ। र सरकार अहिले जुन सरकारले यी विषयहरूलाई सबभन्दा प्राथमिकतामा राखेर 5 वर्षभित्र विदेशमा जाने जुन शक्तिहरू छन्, युवा शक्तिलाई यसलाई चाहिँ देशमै रोक्ने र देशमै रोजगारी सिर्जना गर्ने हिसाबले योजना बनाइरहेको छ। र 5 वर्ष पछि कुनै पनि युवा विदेशमा गएर चाहिँ रोजगार गर्न नपरोस्, आफ्नै देशमा चाहिँ रोजगारी भएर यही देशमा चाहिँ विकास गर्न सकुन्, आफ्नै देशमा चाहिँ आत्मनिर्भर भएर बाँच्न सकुन् भन्ने हिसाबले पनि योजना बनाउने कामहरू गरिराखेको छ। त्यसको लागि सरकारले प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रम अघि सारेको छ, त्यस्तै प्रधानमन्त्री कृषि कार्यक्रम अघि सारेको छ। यी कार्यक्रमहरूलाई कसरी चाहिँ आफ्नो गाउँपालिका, नगरपालिकाहरूमा धेरैभन्दा धेरै भित्राएर यहाँका युवाहरूलाई चाहिँ परिचालित गर्न सकिन्छ, रोजगार दिन सकिन्छ भन्ने बारेमा पनि योजना बनाएर चाहिँ जानु आवश्यकता छ। र हामीले त्यसको साथसाथै अहिले जुन सरकार को तर्फबाट महिलाहरूको उनीहरूको आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि पनि विभिन्न खालका योजनाहरू चाहिँ महिलाहरूको हितको लागि गरेर उनीहरूलाई चाहिँ सशक्तिकरण बनाउनको लागि पनि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्। जस्तो महिलाहरूले सञ्चालन गरेका विभिन्न उद्योगहरू, साना साना उद्योगहरूलाई बिना धितो एकदम त्यस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न दिने र प्रोत्साहन गर्ने काम पनि अहिले सरकारले अगाडि सारेको छ। त्यस्तै राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि हामीले सञ्चालन गरिराखेका छौँ। त्यो मार्फतबाट पनि महिलाहरूको आर्थिक सशक्तिकरण गर्नको लागि खास गरी कृषि क्षेत्र, पर्यटन क्षेत्र, वन पैदावार यी क्षेत्रहरूमा चाहिँ महिलाहरूलाई कसरी चाहिँ परिचालित गर्ने भन्ने बारेमा चाहिँ हामीले त्यो पनि राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट पनि हामीले चाहिँ ती कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यस्तै किसिमबाट अहिले राष्ट्रपति महिला उत्थान कार्यक्रमबाटै के अरे पहाडी जिल्ला, खास गरी एकदमै दुर्गम जिल्ला जहाँ यातायात पुगेको छैन, यातायात पुगे पनि त्यो सरल सुलभ किसिमबाट त्यहाँ उपयोग भइरहेको छैन अथवा त्यो जनताले त्यो प्राप्त गर्न सकेका छैनन् भने त्यस्ता ठाउँहरूमा गरिब असहाय महिलाहरू जो सुत्केरी हुन नसकेर के अरे उनीहरूले ज्यान गुमाउनु पर्ने स्थिति छ भने त्यस्तो ठाउँमा हवाई उद्धार गरेर हेलिकप्टरबाट नै उहाँहरूलाई उद्धार गरेर चाहिँ उहाँहरूलाई के अरे जुन स्वास्थ्य उपचार गरेर उहाँहरूलाई ज्यान जोगाउने कार्यक्रम पनि अहिले चाहिँ हाम्रो यो राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सरकारले सञ्चालन गरेको छ। त्यस हुनाले हामीले कार्यक्रमहरू के के छन्, असर कसरी चाहिँ हामीले जनताहरूलाई, महिलाहरूलाई, किसानहरूलाई, युवाहरूलाई धेरैभन्दा धेरै चाहिँ उहाँहरूलाई कसरी परिचालित गर्न सकिन्छ, कसरी चाहिँ सेवा दिन सकिन्छ भन्ने बारेमा यहाँहरूले जानकारी लिने र त्यसबारेमा चाहिँ जनतालाई सचेत पनि बनाउनु पर्ने आवश्यकता हुन्छ। किनभने कतिपय जनताहरू अब हाम्रो खास गरी म्याग्दी जिल्लाको सवालको कुरा गर्ने हो भने हाम्रो मानसिकता के छ भने अब अलिकति ठुलो भयो भने 10-12 कक्षा पढ्यो भने अर्थात् 10-15 वर्षको उमेर भयो भने खालि विदेश कसरी पठाउने, विदेश पठाउनुपर्छ आफ्नो छोराछोरीलाई भन्ने खालको मानसिकता हाम्रो म्याग्दी जिल्लाका जनताहरूको धेरै जस्तो त्यस्ता खालको मानसिकता रहेको छ।
र हामीले आफ्नै देशमा पौरख गरेर, आफ्नै देशमा चाहिँ श्रम गरेर, पसिना बगाएर यहीँ पनि हामीले चाहिँ केही गरेर खान सक्छौँ अथवा यहीँ पनि हामीले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छौँ, विकास गर्न सक्छौँ। आफ्नो विकास मात्रै होइन, जिल्लाको र सिङ्गो देशको विकास गर्न सक्छौँ भन्ने खालको मानसिकता पनि हामीले विकास गर्न आवश्यकता छ। र यति धेरै स्रोत साधनलाई हामीले चाहिँ आफ्नै देशमा, आफ्नै जिल्लामा चाहिँ हामीले रहेर धेरै हामीले चाहिँ यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरे हामीले चाहिँ आफूलाई विकास गर्न सक्छौँ। र यो बारेमा चाहिँ सम्पूर्ण आदरणीय म्याग्दीवासी दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने देश अहिले नयाँ परिस्थितिमा परिवर्तन भइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान आएको छ, देशमा गणतन्त्र आएको छ र हामीले आफ्नो देशलाई आफ्नो निम्ति विकास कसरी गर्ने, देशको विकास कसरी गर्ने भन्ने बारेमा हामी केन्द्रित हुन आवश्यकता छ। त्यसको साथसाथै हाम्रा विचार चिन्तनहरू, हिजो जे जस्तो खालको संस्कारमा हामी हुर्क्यौँ, जे जस्तो खालका चिन्तनमा हामी हुर्क्यौँ, आज त्यही गर्नुपर्छ भन्ने कुरा होइन। हामीले हाम्रा सोच चिन्तन विचारहरूलाई पनि केही परिवर्तन गरेर हामीले आज नयाँ ढङ्गबाट, नयाँ किसिमबाट हामीले आफूलाई रूपान्तरण गरेर चाहिँ जानुपर्छ भन्ने बारेमा पनि हामीले सोच्न आवश्यकता छ। र हामीले एउटा राजनीतिक परिवर्तन सँगैसँगै हाम्रा सोच विचार व्यवहारहरूलाई चाहिँ हामीले परिवर्तन गर्दै लान सक्यौँ भने वास्तवमा हामीले यो देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने कुरा धेरै टाढा कुर्नुपर्छ जस्तो मलाई लाग्दैन। अहिलेको सरकारको मुख्य लक्ष्य, मुख्य उद्देश्य भनेको नै नेपाली जनतालाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने कुरा नै अहिलेको मुख्य लक्ष्य हो। र समृद्ध नेपाल कसरी बनाउने त भन्ने बारेमा हामीले वास्तवमा भन्ने हो भने यो देशको आर्थिक उन्नति नभएसम्म, देशमा आर्थिक रूपले रूपान्तरण नगरेसम्म चाहिँ हामीले समृद्ध नेपाल बनाउन सक्दैनौँ। समृद्ध नेपाल त्यो आर्थिक रूपान्तरण कसरी गर्ने त, आर्थिक विकास कसरी गर्ने त भन्ने कुरा भनिरहँदाखेरि हामीले मुख्य रूपमा हामीसँग भएको सम्पत्तिलाई, त्यो प्राकृतिक सम्पत्तिलाई धेरैभन्दा धेरै हामीले कसरी उपयोग गर्न सक्छौँ, धेरैभन्दा धेरै कसरी परिचालित गर्न सक्छौँ। जस्तो यही खोलाकै कुरा गर्ने हो भने म्याग्दी खोला वर्षौँदेखि बगिरहेको छ। यहाँको के अरे वास्तवमा भन्यो भने यो पैसै त्यत्तिकै खेर गइरहेको छ। तर यो खोलालाई चाहिँ हामीले उपयोग गरेर यहाँ चाहिँ हामीले हाइड्रो पावर जसरी आज हामीले चाहिँ सुरु गरेका छौँ, यो बिजुलीबाट चाहिँ हामीले धेरै चाहिँ के अरे पैसा आम्दानी हामीले गर्न सक्छौँ र आफ्नो निम्ति, जिल्लाको निम्ति र देशको निम्ति धेरै विकास हामीले गर्न सक्छौँ। त्यस हुनाले हाम्रो अब एउटा लक्ष्य भनेको के हो भन्दाखेरि यो स्रोत साधनहरूलाई धेरैभन्दा धेरै कसरी चाहिँ हामीले उपयोग गर्ने, परिचालित गर्ने, त्यो बारेमा चाहिँ हामीले सोच्नुपर्ने आवश्यकता छ। र लगानीको बारेमा पनि वास्तवमा चाहिँ त्यति धेरै खाँचो पर्छ भन्ने मलाई लाग्दैन। हामीले सबैले एकदमै हृदयबाट नै सोचेर हामी सबै एक ढिक्का भएर हाम्रो सोच के छ भन्दाखेरि अलिकति चाहिँ व्यक्तिगत कुरामा मात्र अलिकति बढी ध्यान जाने, तर सामूहिक रूपमा चाहिँ हामीले काम गर्ने, सामूहिक रूपबाट हामीले त्यस्ता खालका उद्योगहरू सञ्चालन गर्ने, परियोजनाहरू सञ्चालन गर्ने कुराहरूमा चाहिँ सामूहिकतामा जाने कुरामा अलिकति हाम्रो त्यो एउटा अभ्यास नभएको कारणले गर्दाखेरि यो हामी त्यति धेरै अभ्यास नभएको कारणले हामीलाई त्यति धेरै त्यतातिर मन नजाने स्थिति छ। त्यस हुनाले अबको भनेको हामी व्यक्तिगत रूपले एउटैले मात्र हामी सबै कुरा हामी गर्न सक्दैनौँ। हामी सबै मिलेर, हामी एक ढिक्का भएर सबैजना चाहिँ मिल्यौँ भने हामीले ठुला ठुला योजनाहरू, ठुला ठुला चाहिँ के अरे योजनाहरू हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। जसरी आज हामीले यो कम्पनीको सुरु गरेका छौँ, यो हाइड्रो पावरको सुरु गरेका छौँ, उहाँहरू एकजना दुईजनाले मात्रै गर्नुभएको छैन। उहाँले थुप्रै यहाँका म्याग्दी जिल्लामा भएका र विदेशमा विदेश गएर बसेका दाजुभाइहरूलाई चाहिँ उहाँले समेटेर जुन खालको काम सुरु गर्नुभएको छ, यो अत्यन्तै उदाहरणीय काम हो र यसलाई सफल बनाउनुपर्छ। यसलाई असफल बनाउने कुरामा कसै लाग्छ भने त्यो एउटा हाम्रै निम्ति, हामी आफ्नै निम्ति चाहिँ एउटा घाट हुने कुरा हो। त्यस हुनाले यसलाई कसरी सफल बनाउन सकिन्छ भन्ने बारेमा हामी जानु आवश्यकता छ र त्यस्तै अरू पनि धेरै चाहिँ हामीले योजनाहरू हामीले निर्माण गर्न सक्छौँ। यही के अरे म्याग्दी खोलाबाट थुप्रै खालका चाहिँ थुप्रै चाहिँ हाइड्रो पावरहरू हामीले निकाल्न सक्छौँ, धेरै हाइड्रो पावरहरू हामीले निकाल्न सक्छौँ।
त्यसमा पनि हामीले कसरी चाहिँ लगानी गर्ने, त्यस्ता प्रोजेक्टहरू कसरी चाहिँ हामीले चाहिँ निर्माण गर्ने, त्यो कुरा पनि हामीले सोच्नुपर्छ। त्यस्तै किसिमबाट यता काली गण्डकी, यता रघुगङ्गादेखि लिएर अरू अरू खोला नाला पनि थुप्रै छन्, त्यस्तालाई त्यहाँ पनि हामीले कसरी चाहिँ लगानी गरेर हामीले जिल्लामा भएको स्रोत साधनलाई हामीले बढीभन्दा बढी उपयोग कसरी गर्न सक्छौँ त्यो कुरा हामीले गर्न आवश्यकता छ। र त्यो बारेमा यहाँहरू सबै आफ्नो ठाउँबाट चाहिँ लाग्नु भएको छ, लाग्नुहोस् भन्ने म यहाँहरूलाई सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यस्ता कुराहरूलाई सरकारले पहिलो प्राथमिकतामा राखेको छ कि चाहिँ यो मुख्य गरी विद्युत उत्पादन गर्ने बारेमा सरकारको तर्फबाट, चाहे त्यो निजी क्षेत्रबाट होस् चाहे त्यो सरकारी क्षेत्रबाट होस्, यसलाई पहिलो प्राथमिकता राखेर जुन सुरु गर्ने कामहरू गरिराखेको छ, त्यस्ता खालका योजनाहरू बनाउने कामहरू पनि गरिराखेको छ। यसमा हामी सबै चाहिँ हामी लाग्यौँ भने त्यो हामी सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ। र म यहाँहरूलाई अन्तमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना दिँदै म के कुरा राख्न चाहन्छु भने यहाँले जुन यो गाउँपालिका, यो मालिका गाउँपालिकामा यो सुरु गर्नुभएको छ र मालिका गाउँपालिका को यो क्षेत्र भएको हुनाले यो हाइड्रो पावर बनिसकेपछि यहाँको जनताहरूलाई खास गरी यहाँको विकासको लागि पनि यो कम्पनीले यो गाउँपालिकाको विकासको लागि के के योजनाहरू गर्नुपर्छ, यहाँको जनताहरूको चाहिँ सेवाको लागि के गर्नुपर्छ भन्ने बारेमा पनि तपाईँहरूको सायद यस बारेमा चाहिँ एग्रिमेन्ट पनि भइसकेको हुनसक्छ। र यसलाई एउटा इमान्दारता साथ हामी जनताले पनि यसलाई सहयोग गर्ने र कम्पनीले पनि यसलाई चाहिँ एकदमै छिटो छरितो ढङ्गले यसलाई चाहिँ सुरु गर्ने र समयमै पुरा गरेर यसलाई चाहिँ यहाँको विकास गर्नको लागि जनतालाई सेवा दिने कुरामा यहाँहरू लाग्नुहुनेछ। कम्पनीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको यो कार्यक्रम एकदमै सफल रहोस् भन्ने हार्दिक शुभकामना दिँदै यहाँहरूको यो कम्पनीलाई हर क्षेत्रबाट सहयोग गर्ने कुराहरूमा पनि हामी चाहे त्यो स्थानीय तह होस्, चाहे प्रदेश, चाहे सङ्घ, जहाँबाट भए पनि हामीले चाहिँ सहयोग गर्ने कुरामा हामी सबै आफ्नो ठाउँबाट लाग्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको यो कार्यक्रम, यो शिलान्यास कार्यक्रम जुन रूपले चाहिँ यहाँहरूले।